दर्शकवृन्द नमस्कार। कुलमान घिसिङको पहिलो निर्णयले भूकम्प, बक्यौता रकम पहिलो शर्त, सालो केटोको निद हराम। दर्शकवृन्द उद्योगीहरूलाई कुलमानको चेतावनी, डेडिकेटेड र टङ लाइन बक्यौता अब तिर्नै पर्ने घोषणा। दर्शकवृन्द आज मन्त्री कुलमान घिसिङले क्षतिग्रस्त संसद भवन अवलोकन र शहीद परिवारसँग भेटघाट गर्ने नन समारको आरोप लागेका ओलीलाई नेता मान्न नसकिने। दर्शकवृन्द बल्ल आयो निकै ठुलो खुसीको खबर, भ्रष्टाचार मुक्त देश बनाउने ठुलो मौका। कक्षा 12 को मौका परीक्षा असोज 7 र 8 मा हुने। पहिरो हटाएपछि दुईतर्फी नै खुल्यो नारायणघाट मुगलिङ सडक खण्ड। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीसँग कार्यक्रममा किन देखिँदैनन् सभामुख? नयाँ सरकारको पहिलो कडाई, 10,000 भन्दा बढी दरबन्दी कटौती। दर्शकवृन्द नेतातन्त्र विरुद्ध जेनजीको महाआन्दोलन, भ्रष्टाचारी चिलिम। दर्शकवृन्द पुनर्निर्माणमा जुट्ने मन्त्री घिसिङको घोषणा। एमाले अध्यक्ष ओलीलाई 3 दिनभित्र घर भित्र्याउने तयारी भइरहेको महेश बस्नेतको दावी। दर्शकवृन्द जेनजी शहीदहरूको सम्मानमा आज सार्वजनिक बिदा, राष्ट्रिय झण्डा आधा झुकाउने। नेतृत्वले सत्तालाई खेल सम्झिरहेसम्म देश उज्यालो हुँदैन, डाक्टर सुनिल शर्माको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कुलमान घिसिङ ऊर्जा मन्त्री बनेका छन्। नेपाल विद्युत प्राधिकरण नेतृत्वबाट तत्कालीन केपी शर्मा ओली सरकारबाट बर्खास्त पछि परेका कुलमान ऊर्जा मन्त्री बनेपछि प्राधिकरणसँग सम्बन्ध, ऊर्जा क्षेत्रमा देखिएका समस्या समाधानको प्रयासदेखि विभिन्न विषयमा चासो बढेको छ। कुलमानले 3 मन्त्रालयको जिम्मेवारी पाए पनि चर्चा भने ऊर्जाकै चलिरहेको छ। दर्शकवृन्द नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक बनेपछि चर्चामा आए कुलमान घिसिङ सङ्क्रमणकालीन अवस्थामा ऊर्जा मन्त्री बनेका छन्। ऊर्जा मन्त्री जिम्मेवारी सम्हालेका कुलमानले के आफूले जिम्मेवारीबाट बर्खास्त गर्ने मन्त्रालय नेतृत्वलाई सफल पार्न नागरिकको चासो अत्याधिक छ। उसो त कुलमान घिसिङले दोस्रो वरीयताको मन्त्री पद पाएका छन्। कुलमानले प्रधानमन्त्री सुशीला कार्कीको ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय जिम्मेवारी दिएकी छन्। तर उनले पाएका अन्य दुई भन्दा पनि ऊर्जा मन्त्रालय चर्चा नै बढी देखिन्छ, किनभने ऊर्जा मन्त्रालय कुलमानको साइनो निकै पुरानो रहेको छ। यस्तोमा कुलमानले पदभार ग्रहण गर्दै पहिलो निर्णय नै विद्युत बक्यौता उठाउने छ। घिसिङ सङ्क्रमणकालीन समयमा मन्त्री बनेका छन्। यो सरकारको म्यान्डेट चुनावसम्म गराउने नै हो, तर सरकारको आवश्यक सरकारी कामकाज पनि गर्नुपर्ने भएकाले कुशल व्यवस्थापकको उपमा पाएका उनको परीक्षा पनि सुरु भएको छ। विद्युत प्राधिकरण भर्सेस कुलमान। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशकबाट तत्कालीन केपी ओली नेतृत्व सरकारले बर्खास्त गरेपछि केही समय देश तथा विदेशमा दौडा उनी अन्ततः ऊर्जा मन्त्री जिम्मेवारी आएका छन्। ऊर्जा मन्त्री रूपमा आएका कुलमानले विद्युत प्राधिकरण नेतृत्वसँग सम्बन्ध कस्तो राख्लान् यो भने चासोको विषय रहेको छ। दर्शकवृन्द विद्युत प्राधिकरण नेतृत्वमा रहेका हितेन्द्रदेव शाक्यले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडेर हेर्ने गरिन्छ। शाक्यले तत्कालीन मन्त्री दीपक खड्काले एसियाकै उत्कृष्ट इन्जिनियरदेखि विवादसम्मको स्थितिमा छाडेको बेला कुलमान र उनी बीचको सम्बन्ध कस्तो बन्ला? कुलमान विरुद्ध श्वेतपत्र नै जारी गरेका शाक्यले कुलमानले कसरी नेतृत्वको रूपमा स्वीकार गर्लान् यो पनि चासोको विषय रहेको छ। दर्शकवृन्द गत वर्ष कार्तिकमा बक्यौता नतिर्ने उद्योगी सूची कुलमानले नै सार्वजनिक गरेका थिए, जसमा यस्ता उद्योगहरू थिए जसले बक्यौता नतिर्ने अडानसहित सरकारलाई दबाब बढाइरहेका थिए। दर्शकवृन्द यता प्राधिकरणले 22 अरब बढी बक्यौता असुल पर्नेछ। उसो त कार्यकारी निर्देशक छँदै बक्यौता असुल्ने विषयमा कुलमान जब्बर थिए। तत्कालीन सरकार दबाब र हस्तक्षेपले बक्यौता उठाउने कामलाई टुङ्गो पुर्याउन नसकेको उनी अहिले ऊर्जा मन्त्री नै बनिसकेपछि भने पक्कै पनि बक्यौता नतिर्ने व्यवसायीको मनमा ढ्याङ्ग्रो बजिसकेको छ। दर्शकवृन्द अब कुलमान आएपछि अब यो प्रक्रिया कसरी अघि बढ्ला, कार्यकारी निर्देशक शाक्यले के गर्लान् प्रश्न र अत्याधिक चासोको विषय देखिएको छ भने नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक हितमान शाक्यलाई निधरम भएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा जनधनको ठूलो क्षति भएको छ, तर गत भदौ 23 मा भएको शान्तिपूर्ण आन्दोलनमा केपी शर्मा ओली नेतृत्व सरकार चर्को दमन र कलिला विद्यार्थीहरू हत्या गरेपछि आन्दोलन भड्कियो। भोलिपल्ट सरकारी र निजी सम्पत्ति समेत आगजनी गरेर ध्वस्त पार्ने काम भयो। यसमा मुख्य दोषी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक मुख्य जिम्मेवारी हुन्। हातमा किताब र कलम लिएर आन्दोलनमा उत्रिएका विद्यार्थीलाई गोली चलाउन आदेश दिने र गोली हान्ने सुरक्षा निकाय गैर जिम्मेवारी अधिकारीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। आन्दोलनमा घुसपैठ गरी सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जस्ता राज्यको सम्पत्ति र निजी क्षेत्रका संरचना ध्वस्त पार्नेको पनि पहिचान गरेर तिनीहरूमाथि कडा कारबाही हुनुपर्छ। त्यसका लागि अधिकारी सम्पन्न उच्चस्तरीय छानबिन समिति गठन गरी अपराधमा संलग्न सबैले कडाभन्दा कडा कारबाही गरेर दण्डहीनता अन्त्यको सुरु गर्नुपर्नेछ। दर्शकवृन्द, यसअघिका पटक पटकको आन्दोलनका दोषीहरूमाथि कारबाही नभएका कारण मुलुकमा दण्डहीनता अन्त्य हुन नसकेको हो। यसअघिका सरकारले दण्डहीनता अन्त्यका लागि पटक पटक प्रतिबद्धता जनाए पनि कारवाही नहुँदा दोषीमाथि कारबाही हुन सकेन। यसअघि 2046 साल त्यसपछि 62-63 जनआन्दोलन दोषीलाई कारबाही नहुँदा मुलुकमा दण्डहीनता मौलाएको थियो। सर्वोच्च अदालतबाट सजाय सुनाएका कतिपय व्यक्तिले समेत कारबाही गरिएन। दण्डहीनताको संस्कृति झाँगिँदै जाँदा जनतामा चरम असन्तुष्टि र आक्रोश अन्ततः आन्दोलनमा परिणत भएको हो। उक्त आन्दोलनमा प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारलाई बढार्यो। बिचौलियाको जगमा बनेको काङ्ग्रेस एमाले सरकारले सुरुदेखि नै बिचौलिया र दलालको हितमा मात्रै काम गर्दै गयो। आम जनताका सरकार विषयमा ध्यान दिएन। विकृति विसङ्गति र भ्रष्टाचार काण्ड बाहिर ल्याउने मिडियाले अनेक बहानामा दुःख दिने काम गरिरह्यो। यो काममा न्यायालय पनि मुछियो। न्यायालय हुने विकृति र विसङ्गति विरुद्ध लेख्दा निर्दोष दृष्टि मिडियाले समेत अदालतमा सस्ती भोग्नु पर्यो। जनताले खबरदारी गर्ने सामाजिक सञ्जाल दर्ता नभएको नियममा सरकारले बन्द गरायो। त्यसको विरोधमा उत्रिएका जेनजीले गोली ठोकेर शासन गर्ने दिवा सपना देख्यो। अन्ततः सार्वभौम जनशक्ति अगाडि दुई तिहाईको निरङ्कुश सरकार टिक्नै सकेन। श्रीलङ्का र बङ्गलादेशमा जस्तै सेनाको हेलिकप्टर चढेर शासक भाग्नुपर्ने स्थिति नै आयो। दर्शकवृन्द, नेपाली सेनाको शरण पुगेको प्रधानमन्त्री ओलीले बालुवाटारबाट भागेर ज्यान बचाए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवा घरमै आक्रमण परे। देउवा घर जलिसक्दा पनि पैसा जलिरह्यो। 1500का त्यत्र बिटा पैसा कहाँबाट आयो त्यसको पनि छानबिन हुनुपर्छ। त्यति मात्रै होइन, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्ति र भ्रष्ट न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न तत्काल उच्चस्तरीय आयोग गठन गर्नुपर्नेछ। भ्रष्ट नेता, तिनका बिचौलिया कार्यकर्ता, प्रहरी निजामती कर्मचारीलाई जेल कुच्नुपर्छ र उनीहरूले कमाएको अकुत सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। आगामी दिनमा भ्रष्टाचार हुन नदिने संविधान संशोधन गर्नेदेखि भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत कानुनलाई संशोधन गरेर द्रुत गतिमा काम गर्नुपर्छ। भ्रष्टाचार मुक्त देश बनाउने मौका यही हो। अन्त्यमा यो परिवर्तनलाई शहादत प्राप्त गर्नुहुने शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। दर्शकवृन्द, नयाँ सरकार बनेसँगै खर्च कटौती गर्ने र कर्मचारी सङ्ख्या घटाउने नीति अघि सारिएको छ। सिंहदरबार मङ्गलबार बसेको मुख्य सचिव सहित सबै सचिवहरूको बैठक सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर सङ्घीय सरकार मातहत कर्मचारी दरबन्दी कटौती गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, बैठकले जम्मा दरबन्दीको 20% कटौती गर्ने निष्कर्ष निकालेको एक सचिवले जानकारी दिएका छन्। यसका आधारमा मन्त्रालय, सचिवालय, आयोग तथा कार्यालयबाट कर्मचारी कटौती सुरु गर्ने र असोजभित्रै मन्त्रीपरिषद पेश गर्ने तयारी भएको छ। सचिवहरूको अनुसार सङ्ख्यात्मक हिसाबले 10,000 भन्दा बढी दरबन्दी कटौती हुने देखिएको छ। दर्शकवृन्द, यसै गरी अनलाइन सेवाको दायरा विस्तार गर्ने, अत्यावश्यक बाहेक कर्मचारी कटौती गर्ने, अनावश्यक देखिएका निकाय खारेज गाभ्ने वा हस्तान्तरण गर्ने, तालिम गोष्ठी सरकारी भवनमै गर्नुपर्ने, बैठकमा कुनै भत्ता नलिने व्यवस्था लागू गर्ने। सचिवहरूको बैठकले खर्च नियन्त्रण गर्दै मितिव्ययी बन्न सरकारले सुझाव दिएको छ। कर्मचारी दरबन्दी कटौती सम्बन्धी अन्तिम निर्णय भने मन्त्री परिषदले गर्नेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता एवं महासमिति सदस्य डाक्टर सुनिल कुमार शर्माले पार्टीको हालको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै काङ्ग्रेसभित्र आत्मसमीक्षा र नवनिर्माणको आवश्यकतामाथि जोड दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका विचारहरूमा पार्टी नेतृत्वप्रति आक्रोश, नीति निर्णयमा देखिएको असफलता, गुटबन्दी, भ्रष्टाचार, सेवा प्रवाहको असमानता लगायत विषयमा तीखा टिप्पणी गरेका छन्। डाक्टर शर्माले भनेका छन्, पार्टीको अपजसको दोष केवल सभापतिलाई थोपार्नु न्यायोचित हुँदैन, हामी सबै यसको हिस्सेदार हौँ। उनका अनुसार नेपाली गौरवशाली इतिहासमा आजको स्थिति लाजमर्दो बिन्दुमा आइपुगेको छ। उनले पार्टी इतिहासमा बीपी कोइराला, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला लगायत नेताहरूको योगदान स्मरण गर्दै अहिलेको काङ्ग्रेस त्यस गौरवको प्रतिरूप नभएको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी प्रदर्शनका कारण क्षति पुगेको सिंहदरबार परिसर निरीक्षण गरेका छन्। मंगलबार मन्त्रालय सचिव सहित सिंहदरबार मुख्य भवन र गृह मन्त्रालय पुगेका घिसिङले आन्दोलनका क्रममा गरिएको आगजनी तोडफोड पुगेको क्षति अवलोकन गरेका छन्। सहरी विकास मन्त्रालयले संरचनामा भएको क्षति यकिन गर्न कार्यदल गठन गरी काम सुरु गरिसकेको छ। निरीक्षणपछि घिसिङले सामान्य क्षति भएका भवनको बाहिरी भागमा रङरोगन गर्ने, क्षतिग्रस्त सवारी साधन तत्काल हटाउने, क्षतिको मूल्याङ्कन तत्काल गर्ने र हाम्रा संरचना हामी आफै बनाऊ अभियान मात्र सहयोग सङ्कलन गरी पुनर्निर्माण अघि बढाउने बताएका छन्। दर्शकवृन्द, नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई चाँडै भक्तपुर स्थित घरमा लाने तयारी भइरहेको बताएका छन्। जेनजी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री ओली भदौ 24 देखि नेपाली सेनाको सुरक्षामा शिवपुरीमा छन्। काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेर मुलुकमा नागरिक सरकार गठन भइसक्दा पनि ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेता घर फर्किने वातावरण बनिसकेको छैन। यसैबीच एमाले नेता बस्नेतले मङ्गलबार आफ्नो अध्यक्ष ओलीलाई 3 दिनभित्र घरमा भित्राउने तयारी भइरहेको दावी गरेका छन्। हामी 3 दिनभित्र प्रधानमन्त्री केपी बालाई हजारौँ जनसमुदायको उपस्थितिमा भव्य र शानदार ढङ्गले गृह प्रवेश गराइदिनेछौँ। यसका लागि सुरक्षा निकायसँग समन्वय र आवास व्यवस्थाको तयारी तीव्र गतिमा भइरहेको छ, बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्। ओलीको निवास भने भदौ 24 गते जेनजी प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। स्थगित गरिएको कक्षा 12 को मौका पूरक परीक्षाको नयाँ तालिका सार्वजनिक भएको छ। यसअघि भदौ 28 र 29 गतेका लागि तय गरिएको परीक्षा जेनजी आन्दोलनका कारण हिंसात्मक परिस्थितिमा स्थगित गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 ले मङ्गलबार संशोधन नयाँ तालिका सार्वजनिक गरेको छ। नयाँ तालिका अनुसार अब मौका परीक्षा यही असोज 7 र 8 गते सञ्चालन हुने भएको छ। असोज 7 गते अनिवार्य अङ्ग्रेजी विषयमा परीक्षा हुनेछ। सो दिन एक विषयमा मात्र परीक्षा दिने विद्यार्थीका सबै विषय साथै दुई विषय दिने विद्यार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्ये सानो कोड भएको विषय परीक्षा हुने बताइएको छ। अनिवार्य अङ्ग्रेजी र नेपाली दुई विषय दिने विद्यार्थीले पहिलो दिन अङ्ग्रेजी र दोस्रो दिन नेपालीको परीक्षा दिनुपर्ने छ। दर्शकवृन्द, पहिरोको कारण मङ्गलबार रातिदेखि अवरुद्ध नारायणगढ मुगलिङ सडक बुधबार बिहानदेखि दुईतर्फी नै खुलेको छ। पहिरो सफा गरेपछि सो सडक बिहान 8:15 बजेबाट सञ्चालनमा आएको भरतपुरको डिभिजन सडक कार्यालयका साइट इन्जिनियर अर्जुन घिमिरेले बताएका छन्। मङ्गलबार राति नै 9 बजेदेखि खसेको पहिरो बाटो अवरुद्ध थियो। पहिरो सफा भएपछि पानी परिरहेका कारणले ढुङ्गा तथा थप पहिरो झर्ने जोखिम कायमै रहिरहेको हुँदा सावधानीपूर्वक रोकेर हेरेर मात्रै सुरक्षित यात्रा गर्न डिभिजन सडक कार्यालयले यात्रु र चालकहरूलाई अपिल गरेको छ। दर्शकवृन्द, यता 4 दिनदेखिको वर्षा कारण तनहुँको शुक्ला गण्डकीमा निर्माणाधीन सडक भाँचिएको छ। शुक्ला गण्डकी नगरपालिका 4 दुले गौडादेखि शुक्ला गण्डकी नगरपालिका 12 लामागाउँ जोड्ने दुले गौडा लामागाउँ मोटर मार्ग अन्तर्गत हेलपोस्ट नजिक सडक भाँचिएको हो। शुक्ला गण्डकी नगरपालिका उपप्रमुख खुमबहादुर विकका अनुसार विश्व ब्याङ्कको सहयोगमा स्तर उन्नति भइरहेको सडक खण्ड भाँचिएपछि नगरपालिकाले तत्काल मर्मत गर्न निर्माण कम्पनीलाई निर्देशन दिएको छ। निर्माण कम्पनी बानिया निर्माण सेवाको प्रतिनिधि श्यामनन्द गुप्ता सहित टोलीले नगरपालिकाले सडक स्तर उन्नतिको कामलाई गुणस्तरीय बनाउन निर्देशन दिएको हो। दर्शकवृन्द, यो सडकमा हालसम्म 45% भौतिक प्रगति भएको छ। सडक स्तर उन्नतिको लागि 2080 साल चैत 25 गते भएको थियो।